सबैलाई गुड मर्निङ है। आज चाहिँ शनिबार। म चाहिँ आज कलेज जाँदैछु। कलेजमा चाहिँ आज चाहिँ टक्का शिविरको प्रोग्राम रहेको रहेछ। मेरो नि थोरै आँखाले अलिक प्रब्लम देखाएको पढ्दाखेरि, त्यही भएर म चाहिँ जान लाग्छु है। अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अब कलेज गएर भेटौँ है त।
A few moments later.
यहाँ चाहिँ केटाहरूलाई भेटिसक्यो गाइस, तिनीहरू नि आँखा शिविरमा आएर welcome छ मेरो च्यानलमा। हाई गर्न मलाई यस्तो गर्दैन यार। यहाँ चाहिँ आज आँखा शिविर हुँदैछ कलेजमा, हामी पनि आइदिएको आँखा चेक गर्नलाई। आँखा चेक हुँदैछ, धमाधम लाइन। अब हाम्रो एकजना आउँदैछ। चाहिँ आँखा चेक हुँदैछ गाइस है। बुवा आमाको यहाँ चाहिँ आँखा चेक हुँदैछ। आँखा चेकिङ हुँदैछ। अब यो पछि हाम्रो पनि पालो छ। यहाँ मेरो साथी छ, welcome छ मिलन। घुम्ने प्लान रहेको छ। के छ अवस्था हेर्न मिल्छ कि मिल्दैन थाहा छैन, तै पनि आएको छु है। हेरौँ के छ अवस्था। है त यो चाहिँ शान्ति चोक, सायद मिल्दैन जस्तो छ, भ्यू टार्ने बन्द छ है। घर फर्केँ है, म चाहिँ घर जाँदैछु। रङ्गशाला जान मिल्दो रहेछ। अब कतै घर जाँदाखेरि कतै केही स्पोट मिल्यो भने देखाउने छु है। म चाहिँ यता रामपुरको बाटोबाट जाँदैछु, शान्ति चोकबाट हिँड्दैछु। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त गाइस। चाहिँ रामपुर बजार आइसक्यो है। हामी चाहिँ राइट लिएपछि चाहिँ राइट हानेपछि चाहिँ मेरो घर जाने बाटो आउँछ है। यहाँ चाहिँ मैले राइट हानिसकेँ, म जाँदैछु घर। मैले भनेको थिएँ नि बाटोमा केही दृश्यहरू देखा पऱ्यो भने, केही घुम्ने ठाउँहरू पऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउनेछु। खास गरी हिजो चाहिँ आँखा चेक गराउन गएको थिएँ है। आँखा चेक पनि गराइसकेँ, एउटा इयर ड्रप दिनुभएको छ, आँखा सुक्खापनले हो भनेर भन्नुभयो। त्यही कारण म चाहिँ फर्किँदैछु घर। 1 बज्न लागिसक्यो, 10 बजेतिर गएको थिएँ है त। हेर्दै गर्नु है त। शारदानगर आइसक्न लाग्यो गाइस। यहाँ मैले चाहिँ भर्खर एउटा दृश्य देखेँ, त्यो चाहिँ तपाईँहरूलाई पनि देखाऊँ भनेर। यो अगाडिपट्टि छ नि, यस्तै एउटा गाडी गयो है। अनि मैले हेरेको यस्तो अर्को गाडी नै रहेछ। मैले चाहिँ पहिलोचोटि देखेँ पुटपुटेमा पनि यस्तो, पुटपुटे मतलब व्रतबन्ध पनि यस्तो गाडी नै पुरै रिजर्भ गरेर जाँदा रहेछन् है भन्ने देखेँ है। त्यसैले तपाईँहरूलाई पनि देखाएको। म चाहिँ है शारदानगर आइसकेँ। चाहिँ जानु लाग्छ रानी अस्ति पनि हेर्दै गर्नु होला है त, भिडियो हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, सपोर्ट गर्न नबिर्सिनु होला गाइज भन्दै अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला है त। फाइनल्ली गाइज म चाहिँ आँखा चेक गरेर आएर नि नुहाइधुवाइ गरिसकेँ है। जाडो जाडो छ। हेलो गाइज, यहाँ चाहिँ हाम्रो भतिज आएको छ, म्यावा झार्नु न काका भन्दैछ। अब म्यावा झार्ने कुरा गर्दैछ। हेलो भन्न, नमस्ते भन्।
हेलो, नमस्ते।
भ्लग बनाउँदाखेरि यहाँ मारेन नि त अन्त।
यहाँ कुन चाहिँ यहाँ चाहिँ म्यावा झार लाएको, यहाँ पुन्टेले म्यावा खाने रे। कुन झार्ने ल? म्यावा फल्या छ। कुन चाहिँ कुनै नै पाकेको छैन नि त ढाका। यो पाकेको छ अरे, यो झार्दिन भन्ला, अब झार्दिमै त। ए ए म्यावा झऱ्यो। ल टिप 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 छिटो समातेर यता हेर्न एकचोटि समात्ने, त्यहाँ बसेर उभिएर समात्ने एउटा फोटो खिचिदिन्छु। ल भयो, ल जाम। म्यावा झारियो, अब यसलाई खाने कार्यक्रम हुन्छ। हेर्नु त कति राम्रो तोरी हरर चारैतिर। अर्को नि झार्ने हुँदैन, मार्छन्। काँचो छ क्या ऊ, सबै काँचो छ, पाकेसी पाकेसी खाने, पाकेसी। ल झार आफै, ल आफै झार, झार न झार र झार्न झार, झार्न सकेन फेरि झार्दै भनेको छ, अर्को नि झारिदिन्छु है त। ल कुन झारिदिउँ? यो झारिदिउँ? यो ल जा, मार्छन् अब तँलाई। एउटा भनेको दुईवटा झऱ्यो। ल ल यसलाई टक्क लाएर अब उस गर अनि खाने है काका भतिज है। म्यावा झार्दै अब भतिजले खुइ खुइ गर्छ अरे। भाउजूले ऐ झारेको म्यावा तास्दै हुनुहुन्छ। मेरो माइली भाउजू, यता ठुली भाउजू हुनुभएको छ, यता बाउ, यता आमा। चाहिँ लगभग 4 बज्न लाग्यो है, 4 बज्न लाग्यो। म सधैँ भलिबल खेल्न जान्थेँ, सधैँ भिडियो भ्लग बनाउँछु है भन्दा भन्दा बिर्से बिर्से गरेर होइन भ्लगै बनाउन पाएको थिइनँ। आज चाहिँ मैले याद गरेर आज चाहिँ म जसरी भए नि भ्लग बनाउँछु, भलिबल खेलेको भनेर निस्केको छु ग्राउन्ड जानलाई है। भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त।
A few moments later.
है भलिबल खेलिरहेछन्, प्लेयरहरू आइसकेछन् है, बच्चाहरू पनि रहेछन् छिसमिस। अब गएर भलिबल खेल्ने कुरो हुन्छ। भलिबल हान्दैछन्, भलिबल हान हान ल है ल, राम्रो हान्न पऱ्यो है भ्लगमा। मार्यो भाइले, ए खतरा डाइभ हान्दै थियो भाइले, तर ल त एकछिन भलिबल खेलियो चाहिँ खेलाडीहरू चाहिँ सबै गए। म पनि जान लाग्यो, आज चाहिँ चाँडै नै गएँ है। उहाँ चाहिँ फुटबल चलिरहेछ, खेलाडीहरू सबै गए। अलिकति चाहिँ मैले देखाएँ है, म खेलेको चाहिँ देखाउन पाइनँ किनकि यहाँ भिडियो गर्ने कोही पनि थिएन। म चाहिँ जे पोजिसनमा पनि खेलिन्छ है, लिफ्टर, सटर, जुन चाहिँ पाउँछ त्यही अलराउन्डर जस्तै भनौँ न, सबै राम्रोसँग खेल्न त आउँदैन, त्यही पनि सबै काम चलाउ चाहिँ काम चाहिँ चल्छ। धेरै जस्तो चाहिँ लिफ्टर खेल्छु। यहाँ चलिरहेछ ल फर्किसकेँ है, फर्किँदैछु बाटोमा। उहाँ मगर गाउँ पर्छ, त्यहाँ नि हाम्रो साथीहरू खेल्छन् है। हेरौँ त्यहाँ पनि यसो देखाउने मौका चल्यो भने त्यहाँ पनि देखाउने छु, नत्र भए चाहिँ घरतिर लाग्ने छु है। चिसो बढ्न थाल्यो है। पहिला 7 बजीसम्म हामी भलिबल खेल्थ्यौँ, 7 बजे घर जाँदाखेरि नि भ्याइन्थ्यो। अहिले त 5 बजे पनि रात पर्न लाग्छ, 5:30 बजीसम्म राम्रोसँग खेल्न पाइँदैन। कहिले खेलाडी धेरै भएर खेल्न पाइँदैन, कहिले खेलाडी नै हुँदैन, त्यस्तै हुन्छ है। हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला है त। ग्राउन्डमा आएँ है, कोही केटाहरूले खेलिरहेछन् है, भलिबल खेलिरहेछन् है त। मार्यो। यहाँ चाहिँ म्याच चलिरहेछ केटाहरूको। कति भयो केटा हो पोइन्ट?
मार्यो, सक्दैन है, सक्दैन फेरि केटाहरूलाई। हाम्रो lifter Kiran, allrounder, shutter shutter ल, जर्सी नम्बर 12 किरण मगर। मार्दियो। टच यहाँ चाहिँ किरणद्वारा नि टच। ऊ सके गाइज, म यहाँबाट 8-13 भइरहेको छ। अनि सक्दैन नि, रमाइलो भइरहेछ। मार्यो भतिजले। अँ। फाइनल्ली गाइज, म चाहिँ घर फर्किन लागेको है। आज चाहिँ मैले गेम पनि खेल्न गएँ, यता पनि खेलेको देखाएँ। अन्तिमसम्म जतिले नि भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अल्छी नगर्नुहोला, सेयर पनि गर्नुहोला, माया पनि गरिदिनु होला है। म चाहिँ घर फर्किँदैछु है। अब भ्लग हेर्दै गर्नु है त गाइज। फाइनल्ली गाइज, म चाहिँ घर आइसकेको छु है। अन्तिमसम्म जतिले नि भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब छिट्टै नै अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै तबसम्मलाई बिदा लिन्छु। Good night, bye bye everybody.